सिक्किम सरकारको प्रवेश शुल्कको पहलले पर्यटकहरूको आगमनमा के असर पार्न सक्छ, यसबारे के भन्छन् त सिटीजन एक्सन पार्टीका अध्यक्ष गणेश राई? सरकारले 50 रुपियाँ शुल्क जम्मा गरेर कुन प्रकारका सुधारहरू गर्ने योजना छ? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिक्किम सरकारले राज्यमा आउने पर्यटकहरूबाट प्रवेश शुल्कको रूपमा 50 रुपियाँ लिन सुरु गरेको छ। सिक्किम पर्यटक व्यापार दर्ता नियम 2025 अनुसार यो शुल्क लिन मार्च महिनादेखि लागू भएको हो। अधिकारीहरूको अनुसार यो शुल्क होटलहरूमा चेक इनको समयमा सङ्कलन गरिनेछ र यसलाई राज्यभरका पर्यटन संरचना र सेवाहरूमा सुधारका लागि पर्यटन स्थिरता विकास कोषमा जम्मा गरिनेछ। 5 वर्ष मुनिका बालबालिकाहरू बाहेक सबै पर्यटकहरूलाई 30 दिनसम्मको बसाइको लागि यो शुल्क लिइनेछ। अधिकारीहरूको अनुसार यदि कुनै पर्यटक एक महिनापछि पुनः आउँछ भने तिनबाट पनि यो शुल्क लिइनेछ। यसैलाई लिएर सिटीजन एक्सन पार्टीका अध्यक्ष गणेश राईले आफूले प्रत्येक आइतबार गर्ने चर्चाकै समय हिजो अर्थात् आइतबार यस विषयको उठान गरेका छन्। यो सिक्किम सरकारको उचित पहल नभएको उनको भनाइ छ। उनले हालमा tourist sustainability development fund टुरिस्टप्रति लाउने स्थितिमा सिक्किम पुगेको छैन भनी बताए। सिक्किम एउटा पर्यटन व्यवसायमा निर्भर राज्य हो, तर यहाँ यस प्रकारको टुरिस्टहरूबाट 50 रुपियाँ उठाउनु अझ सिक्किमको खस्किँदो पर्यटन व्यवसायलाई सुरक्षा गर्नुको सट्टा खस्किँदो पर्यटन व्यवसायलाई बढुवा दिनु रहेको उनको भनाइ छ। यसो त सिक्किममा 4 अक्टोबर 2023 मा आएको विनाशकारी बाढीपछि यसभन्दा पहिलेको तुलनामा हालमा पर्यटकहरूको आगमनमा कमी देखा परेको छ। बाढीपछि राष्ट्रिय राजमार्गको क्षतिग्रस्त स्थितिले पनि सिक्किमको पर्यटन व्यवसायलाई ठूलो प्रभाव पारेको थियो। उत्तर सिक्किम जस्ता सिक्किमको पर्यटकीय गन्तव्यको सडकहरूको दयनीय अवस्थाले पनि सिक्किमले पर्यटकहरूको आगमनमा कमी अनुभव गर्नु परेको हो। हालमा केही हदसम्म सिक्किममा पर्यटकहरूको पुनः आगमन देखा परेको छ। यस्तोमा सरकारले ती पर्यटकहरूको प्रवेश शुल्कको रूपमा 50 रुपियाँ लिन सुरु गरेपछि यसबारे धेरै अड्कलबाजीहरू अघि आइरहेको छ। जानकारहरूले यसलाई सिक्किममा पर्यटकहरूको आगमनमा रोक लगाउने सरकारको पहल भनेर उल्लेख गरिरहेका छन्। हामीले यसबारे पर्यटन व्यवसायसँग सम्बन्धित व्यक्तिहरूसँग सम्पर्क गर्ने कोसिस गर्यौं। उनीहरूले अन the record कुरा गर्न मानेनन्, तरै पनि अफ the रेकर्डमा उनीहरूले सायद सरकारको यस निर्णयले सिक्किमको पर्यटन व्यवसायमा कमी आउने आशंका व्यक्त गरे। यसो त सिक्किम एउटा पर्यटकीय व्यवसायमा निर्भर राज्य हो, जहाँ स्थानीय मानिसहरू आफ्नो घर र परिवार चलाउन पर्यटन व्यवसायमा धेरै निर्भर हुँदछन्। 2023मा आएको बाढी पछिको अवस्थालाई केन्द्र गरेर हेर्नु हो भने सिक्किमको आय स्रोतमा ठूलो कमी आएको थियो, जहाँ पर्यटकहरूको आगमन नै ठप्प बनिदिएको थियो। वाहन चालक, होमस्टे सञ्चालक, पर्यटन व्यवसायमा संलग्न व्यक्तिहरूले धेरै नोक्सान खप्नु परेको हो। त्यस समय सिक्किम जाने सडकहरूको अवस्था र प्रत्येक दिनको पहिरो जाने अवस्थाले पर्यटकहरू सिक्किम भ्रमणमा जान धेरै हिचकिचाउन थालेका थिए। तर पछिबाट सडकहरूको केही मात्रामा सुधार र पहिरो जाने क्षेत्रहरूमा केही रोक लगाएपछि पुनः पर्यटकहरू सिक्किम घुम्न जान थालेका हुन्। पहिलेको तुलनामा धेरै कम मात्रामा पर्यटकहरू हालमा सिक्किम भ्रमणमा आए तापनि सिक्किममा पर्यटन व्यवसायमा संलग्न मानिसहरूले केही हदसम्म राहतको महसुस गरिरहेको समय सरकारले पर्यटकहरूबाट प्रवेश शुल्कको रूपमा 50 रुपियाँ लिन सुरु गरेपछि सिक्किममा पुनः पर्यटक आगमनमा कमी त आउने होइन भन्ने प्रश्नहरू अघि आइरहेको छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।